एक खाले दबाब चाहिँ हुन्छ। हेर्नुहोस्, मैले जति भने तापनि त्यो निर्वाचनको का सबै उम्मेदवारहरूलाई एक खाले दबाब चाहिँ हुन्छ, चाहे त्यो मानसिक रूपले होस् चाहे शारीरिक रूपले होस्।
चुनावमा विजेता र पराजितका जुन कुराहरू थियो नि, तपाईँ म पराजित हुन्छु जस्तो लाग्थ्यो तपाईँलाई?
होइन, केही चाहिँ संशय थियो के नै, सुरुदेखि होइन, पछिल्लो उसमा चाहिँ आएर मलाई लगभग मध्य भागतिर आउँदै गर्दा मलाई अलिकति मनमा चाहिँ शङ्का उत्पन्न हुन थालेको थियो।
सुरुदेखि नै थियो कि पछि बानी?
किनभने
जित्ने त मनु नै हो, झिनो मतले भए पनि जित्ने त मनु, तपाईँलाई पनि भनेका हुन्।
होइन, यो यसमा यस्तो देखियो, यो के भने यसमा व्यक्तिको पहिचान गर्न सकेनन् मान्छेले, मैले भन्नुपर्दा।
नरनारायण शाहको प्रतिस्पर्धा कोसँग छ भन्ने सन्दर्भ कुरा गर्दाखेरि प्रेम आलेजीको कुरा आउँथ्यो, ढुङ्गानाजीको कुरा आउँथ्यो,
हजुर, होइन, मैले प्रेम आलेजीलाई कहिले पनि भनिनँ।
होइन त? रासपाको त तपाईँसँग क्यालकुलेसन त कमै हुन्थ्यो।
होइन, यस्तो थियो, यो कुरा के थियो हजुरको भने क्रियाशील सदस्य त बनायो, सङ्ख्या बढायो, वडा वडामा आज बढेका छन् हाम्रो क्रियाशील सदस्य, तर उनलाई यो पार्टी हो के, कसरी चल्छ, यसको सिद्धान्त के हो, हामीले भोलिका दिनमा अपनाउने नीतिहरू के हुन्, यसको बारेमा हामीले जानकारी गराउन सकेनौँ।
हामीले त यतिसम्म पनि भने कि जसरी हिजोको दिनमा डाक्टर आर्जु राणा देवालाई जो घेराबन्दीमा पारेर उनलाई हारे, त्यस्तै चाहिँ मनुदाई पनि एउटा घेराबन्दीमा छन् भन्ने किसिमका कुराहरू पनि गर्नेले गरिरहेको अवस्था पनि हो।
थिएन, त्यो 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 हेर्नुहोस्, त्यो नै हुन्छ के तपाईँको भने मैले आफूले हिँड्दै गर्दा म सङ्गठनले बनाएको कार्यक्रममा हिँड्ने हो पहिलो चरणमा।
त्यसो भए तपाईँको हारको कारण पार्टीको कमजोरी हो, तपाईँको आफ्नो व्यक्तिगत केही पनि होइन,
केही हदसम्म पार्टीको आन्तरिक द्वन्द्व पनि हो, मेरो आफ्नो होइन।
तपाईँको पनि हो। यो परिवर्तनले के सन्देश दिन खोजेको रहेछ नि त?
यो परिवर्तनले भोलिका दिनमा मुलुकमा सुशासन कायम हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, होइन? जुन किसिमका व्यथितिहरू अहिले देखिरहेछन् त्यसलाई पनि के हदसम्म चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू लिकन ठुलो अपेक्षा र इच्छाका साथ मतदान गरेका हुन्। यसपटक हेर्नुहोस्।
यो निर्वाचनको रिपोर्ट कार्डले समग्रमा गर्दाखेरि जनताले साथ छोडेकै हो नि त नेपाली काङ्ग्रेसको?
हजुर, होइन, जनताले छोडेको हो भन्न मिल्दैन, जनताले प्रयोग गरेका हुन् पनि भनौँला।
अनि यो चुनावमा नि पैसाको, रुपियाँको रकमको प्रभाव थियो या थिएन?
अब सुन्नमा आउँथ्यो, हेर्नुहोस् है, नै यस्तो थियो, योतिर ध्यानै थिएन,
नै प्रभाव थियो या थिएन? तपाईँ पराजित भए तापनि धनगढीमा चल्ने यो डोटी समाजको, यो फलाना समाजको, यो फलाना समाजको, डोटी समाज रिसायो, फलाना समाज रिसायो, उसले साथ दिनुपर्छ, अब यो निस्तेज भयो नि सर।
सब मिथ्या हो, यसमा कुनै सत्य, यो कुरा सत्यता होइन, यसमा कुनै सत्यता छैन।
अब पैसाले चुनाव जित्न सकिन्छ भन्ने कुरा पनि सक्यो। अब यी सबै कुरालाई हेर्दाखेरि अब तपाईँको राजनीतिक भविष्य के हो भने?
राजनीतिक भविष्य
नेपाली काङ्ग्रेस घरभित्र बस्ने मान्छे ठिक रहेछन्, घर चाहिँ अलिकता बदनाम भयो त्यसो भए।
बदनामै भन्न मिल्दैन त्यसलाई, चाहेर पनि नसकेका हुन्। एउटा निर्वाचन क्षेत्र जहाँ झन्डै 2,500-3 हजार मान्छेलाई त्यो उम्मेदवारले रोजगार दिएको छ, उसको आज हैसियत कस्तो छ भने 10,000 रुपियाँ खर्च गरेर पनि उसले एउटा मत किन्न सक्ने उसको क्षमता छ। त्यो हो वाइवाई चाउचाउको मालिक विनोद चौधरी, उहाँ स्वयं पनि पराजित हुनु पुग्नु भएको छ। भनेपछि यहाँ मान्छेले व्यक्ति हेरेनन् यसपटक।
तर यो मुभमेन्टले, यो चुनावले को नजिकको, को टाढाको, इमान्दार, कोही अलिकता चाप्लुसी कुरा गरेर मान्छे चिन्नु भयो नि है
के छ यो एउटा मलाई फाइदा चाहिँ पुग्यो है।
के?
यदि मान्छेले भनौँ न पार्टीभित्रकै साथीहरूले पनि यदि यो कुरा पहिल्यै थाहा पाउँथे होइन, मनुषा यो निर्वाचनमा जित्दैन र मतान्तर यति धेरै हुन्छ भन्ने थाहा पाउँथे भने सायद। फेरि अर्को कुरा के गजबको भइदियो भने तपाईँको जो मसँग पराजित हुनुभएको थियो नि अथवा तेस्रो स्थानमा आउनुभएको थियो, उहाँ स्वयंले आएर मलाई एउटा लिस्टै दिनुभयो र के भन्नुभयो भने तपाईँप्रति मेरो चाहिँ सद्भाव छ होइन, शुभेच्छा सधैँ रहिराख्नेछ र तपाईँका यी मान्छेले मसँग चाहिँ थोडा बहुत आर्थिक मसँग सहयोग लिएका हुन्।
नमस्कार, कार्यक्रम बैठकमा सञ्जयको हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावजीहरू, आजको एपिसोडमा पनि विभिन्न विषयमा चर्चा र परिचर्चा गर्न सुदूरपश्चिम प्रदेश काङ्ग्रेसका महामन्त्री, नेपाली काङ्ग्रेस कैलाली जिल्लाका पूर्व सभापति, र सङ्घीय निर्वाचनका उम्मेदवार सरल शालीन व्यक्तित्व आदरणीय मनु दाईसँग संवाद गर्न आज म उहाँकै निवासमा आइपुगेको छु र आज विभिन्न विषयमा र विशेषतः चुनाव सम्पन्न भइसके पश्चात उहाँले के देख्नुभयो, के जान्नुभयो, यस विषयमा कुराकानी गर्नका निमित्त मैले जमर्को गरेको छु। त आउनुहोस्, कार्यक्रम सुरु गरौँ। कार्यक्रममा स्वागत छ दाइ।
धन्यवाद।
स्वास्थ्य ठिक छ?
ठिक छ।
औषधि खाइरहनु भएको छ?
तर पहिला जस्तो होइन, अलि मात्रा चाहिँ कम भएको छ।
कति लामो समयसम्म औषधि खानुपर्ने रहेछ?
अब यो एकपटक गएर फेरि मैले चिकित्सकलाई देखाउनु पर्छ अनि त्यसपछि उसले निर्णय गर्छ।
मतलब दीर्घकालीन रूपले औषधि खाइराख्नु चाहिँ पर्दैन?
नै परेन। त्यो एकपटक फेरि मलाई फलोअपमा जानुपर्ने छ, त्यसपछि चिकित्सकले मेरो रिपोर्टहरू हेरिकन अनि तय गर्छ।
तपाईँको जो एक्सिडेन्ट भयो र त्यसपछि तपाईँ आराम गर्दै हुनुहुन्थ्यो, फलोअपमा जाँदै हुनुहुन्थ्यो होइन, र अचानक जेनजी आन्दोलन भयो, त्यसपछिको चुनावको तयारी भयो र नेपाली काङ्ग्रेसको तर्फबाट कैलाली क्षेत्र नम्बर 5 मा तपाईँ उम्मेदवार, सङ्घीय उम्मेदवार हुनुभयो।
हजुर।
तपाईँको स्वास्थ्य र यो जुन अवसर तपाईँले पाउँदै गर्दाखेरि तपाईँको मनमा त्यो समयमा के विचार आयो?
यसमा यस्तो थियो, मेरो दुर्घटना पश्चात जुन घटनाक्रमहरू अगाडि बढे त्यसमा मलाई चिकित्सकले अलिकति तपाईँले तनाव आदि कम लिनुहोला र स्वास्थ्यको बढी ख्याल गर्नुहोला भनेर मलाई भनेका थिए। यद्यपि अब मुलुकमा निर्वाचन घोषणा भइसकेपछि मैले मानसिक रूप र शारीरिक रूपमा पनि स्वस्थ हुनुपर्ने देखिन्थ्यो र त्यसका लागि मैले एकपटक गएर चिकित्सकलाई यसबारेमा सल्लाह लिउँ भन्ने कुरा थियो र भिडियो कल मार्फतै मैले चिकित्सकसँग सल्लाह पनि लिएँ र केही रिपोर्टहरू पनि पठाएँ र ती रिपोर्टहरू हेरिकन चिकित्सकले वर्तमान अवस्थामा तिमीले थोडा बहुत अलिकति सावधानी चाहिँ अप्नाउनु, तर धेरै यसमा चिन्ताको विषय पनि छैन, यदि प्रतिस्पर्धामा तिमी जाने हो भने तिमीलाई अप्ठ्यारो चाहिँ पर्दैन भनेर भनेको कारणले गर्दा मात्रै मैले आफ्नो उम्मेदवारी घोषणा गरेँ।
डाक्टरले त्यो भनेपछि मन त बलियो भयो, तर शारीरिक रूपले तपाईँ अलिकता कमजोर देखिनुहुन्थ्यो, दौडधुपको कुराहरू थियो, तनावका कुराहरू थियो।
मन बलियो थियो। थोडा थोडा त्यो थियो, तर त्यसलाई पनि मैले बिस्तारै त्यसलाई व्यवस्थापन गर्दै आइरहेको थिएँ। र जो विगतमा एउटा परम्परा थियो कि अबेरसम्म चाहिँ यो उम्मेदवारले तपाईँको चाहिँ प्रचार प्रसार गरेर राख्नुपर्ने र बढी झैझन्झट को सामना गरेर राख्नुपर्ने, बढी जनसम्पर्कहरू गरिराख्नुपर्ने, यी सब कुराहरूबाट म अलिकति टाढा थिएँ, किनभने मलाई मेरो समय थियो, यति बजेभित्र म सुत्नुपर्ने थियो अनि यति बेला उठ्नुपर्ने र त्यसपछि शारीरिक व्यायामहरू मैले गर्नुपर्ने थियो र त्यस सिलसिलामा एउटा लामो समय मैले योगाको लागि पनि खर्च गरेँ। यद्यपि म स्वयं पनि योगाको प्रशिक्षक नै हो र यो मेरो दिनचर्यासँग जोडिएको कुरा थियो, विगतमा पनि थियो र अहिले पनि छ।
तर मैले देख्दै गर्दाखेरि चुनावको ताका तपाईँमा जुन एउटा मलाई लाग्थ्यो कि कमजोर हुनुभयो, अलि दौडधुप गर्नु छ, बोल्नुपर्नेछ, मान्छेलाई कन्भिन्स गर्नुपर्नेछ, बुझाउनु पर्नेछ, र त्यसपछि आज तपाईँलाई मैले भेट्दै गर्दाखेरि एकदम रिभर्स भएको कि अलिकता फेसमा ग्लो आएको, अलिकता फरक ढङ्गको चाहिँ एउटा व्यक्तित्वको रूपमा मैले देखेँ, एकदमै स्वस्थ रूपमा मैले देखिरहेको छु। तपाईँले महसुस गरिरहनु भएको छ त्यो कुरा?
निश्चित, किनभने एक खाले दबाब चाहिँ हुन्छ। हेर्नुहोस्, मैले जति भने तापनि त्यो निर्वाचनको का सबै उम्मेदवारहरूलाई एक खाले दबाब चाहिँ हुन्छ, चाहे त्यो मानसिक रूपले होस् चाहे शारीरिक रूपले होस्। र त्यो दबाबको बिचमा म अवश्य पनि थिएँ र त्यसका साथसाथै मैले अब शरीरको पनि ख्याल राख्नुपर्ने थियो, त्यसको थप दबाब थियो मलाई। र मलाई लाग्छ समग्र रूपमा अहिले म ती सबै कुराहरूभन्दा माथि उठिसकेको छु र पूर्ण रूपमा स्वस्थ छु।
तपाईँले टिकट पाइसकेपछि हामीले चिया पसलमा, रेस्टुरेन्टमा यस्तरी गफ गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले राम्रो एउटा क्यान्डिडेट मनु दाईलाई दियो र मनु दाई भनेको सबैको भिजेको, त्यस्तो कुनै खराब छवि नभएको एउटा व्यक्तित्व हुनुहुन्छ र पार्टीलाई पनि हिजो दिनमा जिल्ला सभापति हुँदै गर्दाखेरि राम्रोसँग पार्टी हाँक्नु भएको, खेलकुदमा लाग्नु भएको, सबैको चाहना अनुरूप भयो भने एक किसिमको उत्साह चाहिँ थियो। तपाईँले टिकट पाइसकेपछि तपाईँको विश्लेषण होइन, अब अन्य के अरे दलका उम्मेदवारहरू पनि आउने स्वाभाविक पनि हो, त्यो समयमा तपाईँको विश्लेषण के थियो? जस्तै जुन किसिमको मान्छेको सकारात्मकता, कुरा गर्ने, फोनमा कुरा गर्ने, आएर भेट्ने, त्यो टाइममा तपाईँले के सोच्नुभएको थियो?
होइन, यसमा म उम्मेदवार बनिसकेपछि सर्वप्रथम मैले जनमानसको विचार मेरो सम्बन्धमा के छ भन्ने कुरा मैले बुझ्ने प्रयास गरेँ र त्यही सिलसिलामा मेरो आफ्नो जनसम्पर्क पनि मैले बढाएँ। र मलाई लाग्छ यो धनगढी बजार क्षेत्रमा विशेष गरी मैले जति पनि व्यक्तिहरूसँग सम्पर्क गर्न सकेँ उहाँहरूको सबैको प्रायः जस्तो म प्रति एक खाले सहानुभूति चाहिँ थियो, किनभने पुरानो राजनीति गरिरहेको परिवारको मान्छे र अहिलेसम्म अवसरबाट
अभियसली हो।
वञ्चित भइरहेको र अहिले उसले पाउँदा चाहिँ पार्टीले के न्याय गरेको ठहरिन्छ भन्ने जस्तो किसिमका कुराहरू थुप्रै उठेका थिए। र त्यसैको फलस्वरूप मलाई के लाग्थ्यो भने छ एक खाले मान्छे बुझ्ने मान्छे छन् मलाई, र म यहीँ जन्मेको यहीँ हुर्केको भएको कारणले गर्दा पनि म यो समाजसँग टाढा कहिले पनि भइनँ। र त्यति मात्रै होइन, राजनीति आफ्नो ठाउँमा छ, तर त्यसको साथसाथै मैले अब युवाहरूको बिचमा गएर खेलकुद क्षेत्रमा जुन लामो समयसम्म भूमिका निर्वाह गरेँ, गैर सरकारी संस्थाहरूमा लागिकन जुन किसिमका मैले आफ्ना भनौँ न अनुभवहरूलाई त्यहाँ आदान प्रदान गर्ने अवसरहरू पाएँ र के सिक्ने र बुझ्ने अवसर पाएँ, त्यो म मेरो जीवनका लागि एकदम ठुलो एउटा आधारहरू मैले खडा गर्न सकेको थिएँ जस्तो मलाई लाग्छ। त्यसैको फलस्वरूप मलाई के लाग्थ्यो भने यत्रो समाजमा बसेर यी सब कुराहरू गर्दै गर्दा एक खाले मान्छेलाई मैले चिनाइराख्नुपर्ने आवश्यक छैन, किन मलाई प्रत्यक्ष रूपमा नदेखे तापनि मान्छेले मेरा बारेमा थुप्रै कुराहरू थाहा पाएको थिए भन्ने मलाई लाग्छ। त एउटा जमात त्यहाँनिर छुट्न पुगेको थियो, त्यो हो जुन बेला म राजनीतिमा आउनुभन्दा अगाडि जुन मेरो जीवन थियो त्योसँग एउटा अनभिज्ञ एउटा क्याटेगोरी थियो, त्यो हो युवाहरूको क्याटेगोरी।
तर मैले जान्न खोजेको कुरा कि जति बेला तपाईँले टिकट पाउनुभयो, जसरी तपाईँसँग मान्छे भेटघाटमा आउन थाले, फोनमा कुरा गर्न थाले होइन, र एक किसिमको पोजिटिभ भाइब चारैतिर हामीले देख्यौँ, त्यसलाई तपाईँले क्यालकुलेसन गर्दै गर्दाखेरि त्यो सूचनाहरू प्राप्त गर्दै गर्दाखेरि जो चुनावमा विजेता र पराजितका जुन कुराहरू थियो नि, तपाईँको म पराजित हुन्छु जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर, होइन, केही चाहिँ संशय थियो के नै सुरुदेखि होइन, पछिल्लो उसमा चाहिँ आएर मलाई लगभग मध्य भागतिर आउँदै गर्दा मलाई अलिकति मनमा चाहिँ शङ्का उत्पन्न हुन थालेको थियो, किनभने मानिस चुप्प थिए, बोल्थेनन्, आफ्नो मतका सन्दर्भमा पनि उनीहरूले खासै धेरै महत्त्व नदिएको जस्तो लाग्थ्यो मलाई।
सुरुदेखि नै थियो कि पछि बानी?
र जहाँ पनि जान्थे हुन्छ त्यहाँ भन्ने, त जसरी हिजोको दिनमा उम्मेदवारहरूलाई लगेर हामी घर घर द्वार द्वार जान्थ्यौँ, जसरी खुलेर उनीहरूले आफ्ना बोली वचन राख्थे, त्यो चिजको चाहिँ अभाव मैले पाएको थिएँ। त्यसो हुनाले मनमा के थियो भने सायद केही भोलिको दिनमा केही अप्ठ्यारो हुनसक्छ कि भन्ने अलिकति आभास चाहिँ थियो, तर यति हदसम्म होला भन्ने कुरा चाहिँ मैले कल्पना गरेको थिइनँ।
तर भन्नेले त यो पनि भन्थे नि, जित्ने त मनु नै हो, झिनो मतले भए पनि जित्ने त मनु, तपाईँले पनि भनेका हुन्।
होइन, यो यसमा यस्तो देखियो, यो के भने यसमा व्यक्तिको पहिचान गर्न सकेनन् मान्छेले। मैले भन्नुपर्दा यो सबै कुराहरू जोडियो पार्टीसँग, पुराना पार्टी काम नलाग्ने भए, अब नयाँ आएपछि यिनले केही गर्छन् भन्ने त्यो आशका साथ मान्छेले ती पार्टीहरूलाई मन पराएका हुन्, तिनका उम्मेदवारहरूलाई रुचाएका हुन्। र मलाई के लाग्छ भने मैले व्यक्तिगत रूपमा आफूलाई प्रस्तुत गर्दा पनि समाजमा मैले आफूले स्वयंले पनि भन्ने गर्थेँ, तपाईँहरू यस्तो मान्छेलाई दिनुहोस् अथवा यस्तो मान्छे खोजी गर्नुहोस् जसले तपाईँको समाजलाई चिनेको होस्, तपाईँको जातलाई चिनेको होस्, तपाईँको उठबससँग ऊ चाहिँ अलिकति घुलमिल गरेको मान्छे होस् र भोलिका दिनमा तपाईँहरूलाई केही अप्ठ्यारो सुखदुख पर्दा त्यो मान्छे तपाईँको पक्षमा उभिदियोस्, त्यो खाले चाहिँ निर्णय गर्नुहोस्। मैले स्वयंको लागि भोट मागिनँ, त्यसरी मैले कुनै दबाब पनि दिइनँ र मैले खालि अनुरोध मात्रै गरेँ, राम्रो मान्छेलाई चुन्नुहोस् भन्ने मात्रै मेरो कुरा थियो। र म कुनै पार्टी विशेषलाई पनि मैले त्यसमा चाहिँ अप्ठ्यारो शब्दहरू प्रयोग गरिनँ र कुनै उम्मेदवारको प्रति पनि मेरो कुनै त्यस्तो लक्षित कुनै
तर क्यालकुलेसन हुँदै गर्दाखेरि नरनारायण शाहको प्रतिस्पर्धा कोसँग छ भन्ने सन्दर्भ कुरा गर्दाखेरि प्रेम आलेजीको कुरा आउँथ्यो, ढुङ्गानाजीको कुरा आउँथ्यो
हजुर होइन, मैले प्रेम आलेजीलाई कहिले पनि भनिनँ।
होइन? त रासपाको त तपाईँसँग क्यालकुलेसन त कमै हुन्थ्यो।
होइन, यस्तो थियो, यो कुरा के थियो हजुरको भने मान्छेले एउटै कुरा बुझाएर रहेछन्। मेरो क्यालकुलेसन के थियो भने एउटा समग्र रूपमा एउटा संरचना तयार भएको भनेको एमाले पार्टी, जस्तो हाम्रो संरचना छ, त्यो हाम्रो संरचना भनेको तपाईँको जिल्लादेखि लिएर तपाईँको टोल स्तरसम्मको संरचना, एवं प्रकारले एमालेको पनि त्यही संरचना। र संरचनाले काम गर्दै गर्दा केही हामीप्रति अलिकति मान्छेको झुकाव बढ्छ कि, किनभने त्यो त बनी बनाऊ कार्यकर्ताहरू थिए नि त, हामीले कुनै त्यो तालिमहरू दिइराख्नुपर्ने पनि केही अवस्था थिएन। र मलाई लाग्छ संरचनाले ठुलो भूमिका खेल्छ यस्तो निर्वाचनहरूमा र त्यो काम लाग्छ आफ्नोलाई भन्ने कुरा चाहिँ हामीले बुझेका थियौँ। र मैले जहिले पनि अन्तर्वार्तामा अथवा कहीँ विचार विमर्शहरू हुँदै गर्दा, छलफल हुँदै गर्दा मैले भन्ने गरेको थिएँ, प्रतिस्पर्धा भनेको हाम्रो एमालेसँगै नै हो भनेर भन्नुभयो, स्वाभाविक हो। किनभने अब रासोपाको पनि संरचना देखिन्थेन, नेकपाको पनि देखिन्थेन, र संरचना नभएकोलाई खै अब उहाँहरूले कसरी लिनुहुन्छ मलाई थाहा छैन, तर गाह्रो चाहिँ गाह्रो हुन्छ कि उहाँहरूलाई भन्ने लागेको थियो मलाई। तर अन्तत मान्छेको सोच अलिकति फरक रहेछ, फरक रहेछ निश्चित पनि।
फरक देखियो। अनि यो फरक देखिनुको कारण अथवा तपाईँ पराजय हुनुको कारण विशेष त के कुरालाई मान्नुहुन्छ?
होइन, यो यस्तो छ, मान्छेहरू पछिल्ला क्रियाकलापले, किनभने हामी लामो समयसम्म हामी मात्रै नभनौँ, हामी लगायतका ठुला दलहरू सत्तामा बस्यौँ, अवसर पायौँ बारम्बार, र हामीले जनताले चाहे अनुसारका काम कारवाहीहरू गर्न सकेनौँ भन्ने मेरो आफ्नो अनुमान होइन। र मलाई समग्रमा के लाग्छ भने हिजोको दिनमा जे जस्ता पनि व्यथितिहरू यहाँ सुनाइ पर्थे ती सबै कुराहरूलाई अन्ततः जोड्थे दलसँगै, पार्टीसँगै जोडिने गर्थ्यो। तर पार्टीको पनि कमजोरी के रह्यो भने उसले गरेका राम्रा कामहरूलाई प्रचार प्रसार गर्न सकिन अथवा जनता समक्ष पुर्याउन सकिन, त्यो ठुलो एउटा कमजोरी रह्यो। र जे कुराहरू नेगेटिभिटी थिए हामीप्रतिका, ती कुराहरू चाँडै प्रभाव भए समाजमा, त्यसलाई हाम्रा विरोधीहरूले पनि समाते र उनले समग्र रूपमा के भनेपछि केही परिवर्तन चाहन्छौँ भने हामी छौँ है भनेर चाहिँ अगाडि बढेको हो। र मलाई के लाग्छ भने यो कुराहरूमा यद्यपि त्यति हदसम्म विश्वास गरी नै हाल्लान् भन्ने मलाई लागेको थिएन, तर समग्रतामा हेर्दा के लाग्यो भने मान्छेले वास्तवमै केही न केही नयाँ कुराहरू खोजेकै रहेछन् र उनले भनेअनुसारको चाहिँ मान्छेहरूलाई उनीहरूले जिताए पनि
यसलाई यसरी बुझौँ, क्षेत्र नम्बर 5 मा जे जस्तो भए पनि नेपाली काङ्ग्रेसको आफ्नै किसिमको दबदबा हिजोको दिनमा पनि थियो र छ भन्ने कुरा एउटा बुझाइ पनि थियो।
थियो।
कहीँ कतै तपाईँ पार्टीको जो द्वन्द्व छ देखिने अथवा नदेखिने होइन, एउटा त्यो कोपमा तपाईँ पर्नुभयो, त्यसको चेपुवामा तपाईँ पर्नुभयो, त्यसका कारण तपाईँले हार्नुभयो। जति क्रियाशील सदस्य छन् त्यो अनुसारको मत नआउनु, जो तपाईँको वरपर घुम्छन् त्यो अनुसारको मत नआउनु भन्दाखेरि तपाईँसँग धोका भयो, तपाईँकै पार्टीले धोका गर्यो भन्न मिल्दैन।
होइन, अब यसलाई धोका चाहिँ भन्न मिल्दैन, हेर्नुहोस् प्रयास नपुगेको भन्न मिल्छ। किनभने म कुनै साधारण कार्यकर्ता अथवा नेता अथवा पार्टीलाई म दोष दिन चाहँदिनँ र केही कुराहरू हामीबाट कमी कमजोरीहरू हिजोको दिनमा भएका थिए, त्यसैको फलस्वरूप हामीले चाहिँ परिणाम भेट्यौँ अहिलेको स्थितिमा। र जहाँसम्म मेरो व्यक्तिगत कुरा थियो, म लामो समयसँग झन्डै 27-28 वर्ष सङ्गठनमा काम गरेर आएको मान्छे र सङ्गठनमा काम गरेको मात्रै होइन, विभिन्न जिम्मेवारीमा पनि बसेको। त्यस कारणले म पार्टीमा कार्यरत हुँदै गर्दा म निर्णायक ठाउँहरूमा थिएँ, कि म झन्डै 11-12 वर्ष त म जिल्ला सभापति नै भएर काम गरेँ र मैले केही गर्नुपर्ने निर्णयहरू हुन्थे, पटक पटक मैले गरेँ पनि, र त्यसमा सबैको चित्त बुझाइ नपनि हुनसक्छ। र अहिलेसम्मको हाम्रो यदि ट्रेन्डलाई हेर्नुहुन्छ भने के पाइन्छ भने उम्मेदवारलाई पार्टीले घोषणा गरिसकेपछि एक खालि असन्तुष्टि कहीँ न कहीँ रहिरहेको थियो, हिजोको दिनमा पनि थियो त्यो कुरा। त मेरा हकमा चाहिँ अलिकति कम थियो है। तर मेरो सवालमा अब मत किन कम आयो भन्ने कुरा चाहिँ स्वाभाविक हो, तपाईँले त्यो कुरा भन्नु। मान्छेको यसपटकको मानसिकता नै फरक किसिमको देखियो, जो विगतमा चाहिँ त्यो प्रयोग भएको थिएन।
नै भोट दिने जनता जो कुनै पार्टीमा आबद्ध छैनन् तिनको कुरा त म बुझ्छु, तर म नेपाली काङ्ग्रेसको झन्डा मुनिको एउटा व्यक्ति हुँ, यति वर्षदेखि म लागेँ भन्दाखेरि त्यो किसिमको मत प्राप्त गर्नु भनेको कहीँ न कहीँ कमी कमजोरी त रह्यो नि।
होइन, त्यो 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 मानिसले अहिले जनमानसले त्यो सुन्नै चाहेको थिएन, उम्मेदवारको बारेमा जान्न बुझ्न चाहेकै थिएन। मैले जहाँसम्म लाग्यो किनभने जुन प्रकृतिका उम्मेदवारहरू देखिए कैलाली जिल्लामा, जुन 5वटै क्षेत्रमा जसले विजय हासिल गर्नुभएको छ, उहाँहरूलाई लस्करै हेरौँ त उहाँहरूको त्यो समाजप्रतिको then योगदान के कस्तो थियो थिएन होइन, त्यो ठाउँको लायक उनी थिए थिएनन्, यो कुरा कसैले पनि यसको लेखाजोखा राखेन। सिर्फ के हेऱ्यो भने नयाँ पार्टी नयाँ परिवर्तन, त्यति मात्रै दिमागमा थियो। उनले कसैको बारेमा सुन्न बुझ्न चाहेकै थिएन। जुन हामी एउटा लामो समय दिइकन यो घोषणापत्र आदि बनाउँछौँ नि, प्रतिबद्ध पद, यो कसैले हेर्न चाहेको थिएन।
तर पार्टीमा लागेका पूर्णकालीन कार्यकर्ताहरू, नेताजीहरूले त्यो कुरालाई जनतालाई किन बुझाउन सकेनन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अनि यसमा अभ्यासै कम भयो।
हो, अभ्यास किन कम भयो?
अभ्यास किन कम भयो भने यहाँ जुन जिम्मेवार निकायमा बसेका हाम्रा जिल्लादेखि लिएर वडा तहसम्मका जिम्मेवार मानिसहरू हुनुहुन्थ्यो, नेतृत्वकर्ताहरू, उहाँहरूले कहिले पनि पार्टीलाई यो बिचमा प्रशिक्षित गर्नु भएन।
अभ्यास किन कम भयो?
लामो समयसम्म हामीले ती कार्यकर्ताहरूलाई जसलाई कि पार्टीको बारेमा होइन, यसको नीति सिद्धान्तको बारेमा जसलाई बुझाउनु पर्थ्यो, त्यो कुरा हामीले बुझाउन सकेनौँ। हामी मात्र कहाँ केन्द्रित रह्यौँ भने आफ्ना क्रियाशील सदस्यहरूलाई बढाउने कुरामा मात्रै केन्द्रित रह्यौँ। क्रियाशील सदस्य त बनायौँ, सङ्ख्या बढायौँ, वडा वडामा आज बढेका छन् हाम्रा क्रियाशील सदस्य, तर उनलाई यो पार्टी हो के, कसरी चल्छ, यसको सिद्धान्त के हो, हामीले भोलिका दिनमा अपनाउने नीतिहरू के हुन्, यसको बारेमा हामीले जानकारी गराउन सकेनौँ। त्यस कारणले पनि मलाई के लाग्छ भने धेरै चाहिँ पार्टीप्रति जोडिए तापनि प्रतिबद्धता थिएन, प्रतिबद्धता मैले पाइनँ र कहीँ न कहीँ त्यो उनको सोचमा केही न केही हलचल चाहिँ थियो।
भनेको मतलब तपाईँको यो जुन पराजय छ यो स्वाभाविक हो।
हजुर, स्वाभाविक पनि भन्न मिल्दैन होइन। अब यसलाई के भनौँ भने थोडा बहुत हामीबाट चाहिँ कमी कमजोरी रहेका थिए। त्यो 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 नै धेरै त भन्न मिलेन हेर्नुहोस्, किनभने अब सङ्गठन जसरी परिचालन हुनुपर्थ्यो केही निकायहरू भएनन्, त्यो आफ्नो ठाउँमा छ।
थोडा त रहँदै रहेन, धेरै कमजोरी रह्यो त। यसलाई यसरी बुझौँ,
तर जो साथीहरू लाग्यो एकदमै निकै खटेर लागेको थियो।
तपाईँको भनाइअनुसार प्रदेश, जिल्ला, नगर, वडा, वो जी भने पनि उहाँहरू इमान्दारीका साथ लागे भन्ने तपाईँको बुझाइ हो?
हजुर, इमान्दारी साथ जसले जिम्मेवारी सम्झेर लागे,
नै, मलाई यो भन्नुहोस्, इमान्दारी साथ लागे कि लागेन तपाईँलाई के लाग्छ?
सुन्नुहोस् न, जसले जसले होइन, मलाई इमान्दारी साथ लागे त जुन मात्रामा प्रचार प्रसार उनीबाट हुनुपर्ने हो त्यो कुराको चाहिँ अभाव देखियो।
त्यो किन भएन? त्यो किन भएन?
त्यो किनभने उनलाई हामीले त्यो किसिमले प्रशिक्षित नै गरेका थिएनौँ, उनलाई त्यो जिम्मेवारीको बोधै गराएको थिएनौँ।
कसलाई?
केही कुराहरू ती जो जिम्मेवार निकायमा बसेका छन् नेतृत्वकर्ताहरू, उहाँहरूको बारेमा भन्छु र केही कुराहरू कतै न कतै हाम्रा पार्टीभित्रका आन्तरिक कलहका पनि कुराहरू थिए त्यहाँ।
कसलाई?
यद्यपि यो निर्वाचन क्षेत्रमा त्यसरी लागू भएको मैले पाइनँ होइन। अब मनभित्रदेखि कोही थियो भने मलाई त्यो अब म त्यो अनुमान पनि गर्न सक्दिनँ।
तपाईँले जानकारी गलत पाउनुभयो कि सबै यो टोल पनि ठिकै छ?
होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन,
मैले त यहाँ कुरा त भन्नेले त यतिसम्म पनि भने कि जसरी हिजोको दिनमा डाक्टर आर्जु राणा देवालाई जो घेराबन्दीमा पारेर उनलाई हारे, त्यस्तै चाहिँ मनुदाई पनि एउटा घेराबन्दीमा छन् भन्ने किसिमका कुराहरू पनि गर्नेले गरिरहेको अवस्था पनि हो त।
थिएन थिएन। त्यो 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 हेर्नुहोस्, त्यो नै हुन्छ के तपाईँको भने मैले आफूले हिँड्दै गर्दा म सङ्गठनले बनाएको कार्यक्रममा हिँड्ने हो पहिलो चरणमा, र सङ्गठनको कार्यक्रममा हिँड्दै गर्दा मसँग क्षेत्रीय सभापति, नगर सभापति, यहाँको प्रदेश सभापति, यहाँका यो क्षेत्रका केन्द्रीय सदस्यहरू हिँड्नु स्वाभाविक हो। उहाँहरूलाई मलाई तपाईँहरू मसँग नहिँड्नुहोस् म भन्न सक्दिनँ, किनभने भोलिको दिनमा सङ्गठनले हात छाडिदियो भने म कहाँ जानु। त्यो कारणले गर्दा पनि उहाँहरू चाहिँ म सँगसँगै हिँड्नुभयो, जति सक्नुभयो मेहनत गर्नुभयो।
तर उहाँहरूको हिँडेका कारणले गर्दाखेरि पनि गाह्रो भयो है तपाईँलाई।
होइन, गाह्रो त भन्न मिल्दैन, गाह्रो त भन्न मिल्दैन, त्यसरी पनि नभनौँ, किनभने अब उहाँहरूलाई समाजले कुन रूपमा बुझेको थियो मैले थाहा पाइनँ होइन।
त्यसो भए तपाईँको हारको कारण पार्टीको कमजोरी हो, तपाईँको आफ्नो व्यक्तिगत केही पनि होइन?
केही हदसम्म पार्टीको आन्तरिक द्वन्द्व पनि हो, मेरो आफ्नो होइन, मेरो होइन, किनभने म
तपाईँको पनि हो? तपाईँको आफ्नो होइन। यति पुरानो पार्टीले, यति जो डेमोक्रेसीको एउटा विश्वविद्यालय, प्रजातन्त्रको एउटा विश्वविद्यालय पार्टीले जन्माएका क्याडरहरूले होइन, प्रदेश जिल्लादेखिले एउटा रणनीति पनि त तयार गर्न नसक्ने लेभलमा पुगिसक्यो भन्ने त बुझ्न पाइयो।
ठोस रणनीति चाहिँ आएन आएन, किनभने जिल्ला स्तरको मलाई थाहा छ, एउटा कार्यवाहक सभापति खेमराज चौधरीजीको अध्यक्षतामा एउटा जिल्ला स्तरको रणनीतिक बैठक चाहिँ बसेको भन्ने मलाई सम्झना थियो।
आएन नि।
अब रणनीति के बनायो मलाई थाहा छैन, किनभने त्यो त उम्मेदवारलाई थाहा हुनुपर्ने कुरा हो होइन। त्यो यस्तो रणनीति बनेको छ तपाईँको निर्वाचन क्षेत्रको लागि, त्यसका बारेमा पनि हामीले जानकारी पाएनौँ। स्पष्ट रूपमा भन्दा हामी पाँचौँ क्षेत्रका उम्मेदवारहरूले पाएनौँ। अब के रणनीति बनाएको थियो, कस्तो किसिमको बनाएको थियो होइन, नै प्रतिस्पर्धा कोसँग भन्नुभन्दा पनि यो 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 यसको कारण के हो भने चाहिँ यो जनमानसको मौनता, मतदाताहरूको मौनता, मतदाताहरू खुलेर नआइसकेको अवस्था होइन।
त्यति मात्रै कहाँ हो, प्रतिस्पर्धा कोसँग भन्ने थाहा पाउनु भएन तपाईँहरूले। तपाईँ एमालेलाई ताकेर बस्नुभएको थियो, किन आएनन्?
किन आएनन् भने उनको विचार फरक रहेछ, उनले केही नयाँ परिवर्तन खोजेका रहेछन्।
यो परिवर्तनले के सन्देश दिन खोजेको रहेछन् त?
यो परिवर्तनले भोलिका दिनमा मुलुकमा सुशासन कायम हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ होइन। जुन किसिमका व्यथितिहरू अहिले देखिरहेछन् त्यसलाई पनि के हदसम्म चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू लिकन ठुलो अपेक्षा र इच्छाका साथ मतदान गरेका हुन् यसपटक हेर्नुहोस्। र मलाई लाग्छ कि यहाँको जुन अहिलेको वर्तमान अवस्थामा जुन किसिमको यहाँको मुलुकको संयन्त्र छ, चाहे त्यो कर्मचारी तन्त्र भन्नुहोस् होइन, चाहे गैर सरकारी संस्थाहरूका आफ्ना एनजिओहरू हुन् होइन, यी सबै कुराहरू कहाँसँग जोडिन्छ भने यी भनेका जहिले पनि 12 महिना जनतासँग प्रत्यक्ष रूपमा संलग्न र सम्पर्क गरिराख्ने सङ्घ संस्थाहरू हुन्। र उहाँहरूको यसबाट मैले देखेको कुरा, किनभने त्यहाँभित्र भएको व्यथिति त ठिकै छ, कर्मचारी तन्त्रलाई सम्हालिन नसक्नु छ होइन, कोही कसैको भनेको मान्नेवाला पनि छैनन्। यद्यपि अहिले पनि यो नयाँ बन्ने सरकारका लागि पनि चुनौती छ। त गैर सरकारी संस्थाहरूको पनि भूमिका कस्तो थियो भने त्यति पारदर्शी थिएन। उहाँहरू के गरिराख्नुहुन्थ्यो, के गर्नुभएको थियो भन्ने कुरा अहिले पनि हामी यसबारेमा अनभिज्ञ छौँ होइन। अब यद्यपि धेरै परिचालन त छैनन् यहाँ, तर पनि उनीबाट शिक्षित मान्छेहरू त अहिले पनि छन् नि त्यो समाजमा। र मलाई के लाग्छ भने उहाँहरूले हिजोको दिनमा जे जस्ता क्रियाकलापहरू अगाडि बढाउनु भएको थियो र केहीको चित्त बुझे तापनि अधिकांशको मन चाहिँ त्यसले छुन सकेको थिएन।
यसलाई यसरी बुझौँ, यो निर्वाचनको रिपोर्ट कार्डले समग्रमा गर्दाखेरि जनताले साथ छोडेकै हो नि त नेपाली काङ्ग्रेसको?
हजुर, होइन, जनताले छोडेको हो भन्न मिल्दैन, जनताले प्रयोग गरेका हुन्। पुरानो प्रयोग काम लागेन, अब नयाँ प्रयोगतिर जाउँ भनेर चाहिँ क्षणिकका लागि यो उनले चाहिँ प्रयोग गरेको कुरा हो।
जनताको यो प्रयोग के लाग्छ, सफल होला जस्तो लाग्छ?
अनि सकारात्मक होला भन्ने कुरामा आशा गरौँ होइन। तर मैले अघि यहाँलाई निवेदन गरेँ नि त, चुनौती थुप्रै छन्, कठिन छन्, जटिल छन् होइन। अब त्यसको सामना कसरी गर्नुहुन्छ, हाम्रो त अब शुभेच्छा छ उहाँहरूप्रति हेर्नुहोस्, किनभने मुलुक बनोस् जसरी हुन्छ, देश बनोस् भन्ने हाम्रो चाहना हो। र मलाई के लाग्छ भने सकारात्मक कुराहरूमा हाम्रो सहयोग रहन्छ होइन। अब गर्न सक्नु भएन भने त्यो त समयले बताउला होइन। र अब जस र अबजस दिने कुरा हो, राम्रो कामको लागि जस पनि दिउँला, नराम्रोको लागि अबजस पनि भनौँला।
हजुर। अनि यो चुनावमा नि पैसाको, रुपियाँको रकमको प्रभाव थियो या थिएन?
अब सुन्नमा आउँथ्यो हेर्नुहोस् है, नै यस्तो थियो, सुन्नमा चाहिँ आउँथ्यो, तर आफूले मैले प्रत्यक्ष देखेको कुरा चाहिँ होइन, न त्यस्तो पनि थिएन, केही पनि थिएन, केही थिएन, न कुनै पनि त्यस्तो प्रभाव थिएन।
नै प्रभाव थियो या थिएन? क्षेत्रीयताको, जातीयताको, थारू पहाडी, यसको कुनै प्रभाव थिएन है? यस्तो चुनाव नेपालमा पहिलोपटक भयो है।
मान्छेले सिर्फ यो दिमागमा एउटै कुरा के राखेको थियो भने अब यो जातिगत कुरा, धर्मसँग सम्बन्धित कुराहरू, योतिर मान्छेको ध्यानै, क्षेत्रगत कुराहरूको नि योतिर ध्यानै थिएन।
त्यसो भए तपाईँ पराजित भए तापनि धनगढीमा चल्ने यो डोटी समाजको, यो फलाना समाजको, यो फलाना समाजको, डोटी समाज रिसायो, फलाना समाज रिसायो, उसले साथ दिनुपर्छ, अब यो निस्तेज भयो नि सर।
सब मिथ्या हो।
अब पैसाले चुनाव जित्न सकिन्छ भन्ने कुरा पनि सक्यो।
यसमा कुनै सत्य, यो कुरा सत्यता होइन, यसमा कुनै सत्यता छैन। यसमा के कारणले पनि सत्यता छैन भने मैले नजिकबाट निहालेको थिएँ। हिजो स्वयं पनि सङ्गठनमा सक्रिय हुँदै गर्दा यी सबै थरीका समाजलाई मैले 70 सालको शेरबहादुरजीको चुनावदेखि नै म यसलाई एकदम नजिकबाट हेरेको मान्छे, र मैले के बुझेको थिएँ भने यी समाजले पनि केही न केही भूमिका यो ठाउँमा चाहिँ निर्वाह गर्छन् भन्ने मलाई लागेको थियो। र पछिल्लो उसमा के देखेँ, मैले के पाएँ भने यी सबै कुराहरू टाढा भइसकेका रहेछन्, राजनीतिको मूल प्रभावबाट टाढा छन्। उहाँहरू खालि एउटा समाजलाई एकीकृत गर्नलाई र एकीकृत भावनालाई बचाइराख्नका लागि मात्र उहाँहरू एकजुट हुनुहुँदो रहेछ। तर अब यो निर्वाचनतिर भयो, भोलिका दिनमा सङ्घ संस्थाका कुराहरूमा यसमा चाहिँ ध्यान जाँदैन है, र गएको पनि थिएन यसपटक मैले आफूले पाएको कुरा। र समग्र रूपमा यो सकारात्मक सन्देश पनि हो हाम्रो लागि।
र हामीले हिजोको दिनमा जुन क्षेत्रीयताको कुरा गर्थ्यौँ, जातीयताको कुरा गर्थ्यौँ होइन, यसबाट ती कुराहरू चाहिँ मेटेका छन्। किनभने हजुरले पाँचौँवटा निर्वाचन क्षेत्रका यदि
मतदाताको
मतदाता भन्दा पनि जो विजयी हुनुभएको छ उम्मेदवारहरू, जो विजयी हुनुभएको छ उहाँहरूले हेर्नुहोस् न कस्ता खाले मान्छेहरू जितेका छन्, उनको समाजसँग के लेना देना छ?
स्विङ भन्छ नि हैन,
केही पनि छैन। समाजलाई आँखा चिम्लिए, क्षेत्रलाई आँखा चिम्लिए मान्छेले, धर्मलाई आँखा चिम्लिएका छन् मान्छेले होइन।
जनताले आक्रोश पोखे।
यो खालि एक खाले परिवर्तनको कुरामा मान्छेले पत्याए,
अब यो परिवर्तन हुँदै गर्दाखेरि तपाईँले एकदम सहज रूपले हार स्वीकार्नु पनि भएको छ। तपाईँ पार्टीका कसैलाई आरोप प्रत्यारोप पनि गरिरहनु भएको छैन।
हो, दिने ठाउँै छैन।
दिने ठाउँ सबै तहका नेताहरू पूर्ण रूपले इमान्दारीका साथ लागे भन्दै हुनुहुन्छ होइन। अब यी सबै कुरालाई हेर्दाखेरि अब तपाईँको राजनीतिक भविष्य के हो नि?
राजनीतिक भविष्य मेरो चाहिँ ठिक ठिकै हुन्छ, किनभने अब मैले पनि तपाईँको अब स्वास्थ्यको कारणले गर्दा पनि म धेरै इच्छुक त थिइनँ है।
यत्रो सेवा गर्ने
म यदि मलाई चिकित्सकले होइन तिम्रो स्वास्थ्यले साथ दिन्न भनेर भनिदिएको भए पनि म सायद अलिक पछाडि सर्न सक्थेँ होला। तर अब चिकित्सकले मलाई चाहिँ सक्छौ तिमी भनेर भनेपछि मात्रै म अगाडि बढेको मान्छे हो। र समग्र रूपमा मैले के हेरेँ भने नि, मेरो भविष्य मात्रै यो कुरासँग सम्बन्धित छैन। निर्वाचन सङ्गठनमा एउटा लामो समयसम्म काम गरिसकेपछि मैले जनताले मलाई कुन रूपमा हेर्छ भन्ने कुरा त्यो पनि मैले परीक्षण गर्नु पनि आवश्यक थियो। खालि सङ्गठनभित्र त मलाई चिन्छन् मान्छेले, मेरो बारेमा चिन्छन् पनि, मेरो बारेमा धेरै कुरा बुझेका पनि छन् होइन। त्यस कारणले म दुई दुई पटक जिल्ला सभापति भएँ। त्यसरी मलाई पार्टीका कार्यकर्ताहरूले चिन्ने होइन नै, जनताहरूले पनि चिन्छन्, तर जनताहरूले कुन मायनेमा चिने भनेपछि यो नेपाली काँग्रेसको मान्छे भनेर चिने।
पार्टीका नेताहरूले चिन्ने भए, जनताहरूले चिन्न चाहिँ छोडे।
त्यस कारणले मलाई के लाग्छ भने जुन आरोप अहिले नेपाली काँग्रेसले पछिल्ला बेलामा खेपिराख्नु परेको छ नि, त्यो समग्र जोडिए मसँग,
नेपाली काङ्ग्रेस घरभित्र बस्ने मान्छे ठिक रहेछन्, घर चाहिँ अलिकता बदनाम भयो। त्यसो भए
बदनामै भन्न मिल्दैन त्यसलाई, चाहेर पनि नसकेका हुन्, त्यसरी बुझ्नु पर्यो।
त्यसको जिम्मा त कसैले लिनु पर्ला नि त।
लिन्छन्, लिइरहेछन् जो जो अहिले लिडरसिपमा हुनुहुन्थ्यो अथवा हुनुहुन्छ होइन, उहाँहरू सबैलाई त्यो कुराको आभास छ
तपाईँले जति पनि कुराहरू गर्नुभयो नि, नेपाल अधिराज्यभित्र प्रत्यक्ष रूपमा त अरू ठाउँमा त नेपाली काङ्ग्रेसका क्यान्डिडेटहरू जितेको अवस्था पनि हो नि, थोडा बहुत।
थोडा बहुत हो
त्यो थोडा बहुतमा मनु नरनारायण शाह मनु किन परेन भन्ने प्रश्न त्यहाँनिर हो।
होइन। तपाईँले मलाई भन्नुभन्दा पनि नि जेएनजी आन्दोलनका भावनालाई बोकेको गगन थापा उहाँ पनि पराजित हुनुभयो, जो युवाहरूको बिचमा अलिकति लोकप्रिय हुनुहुन्थ्यो। कङ्ग्रेस स्थापना गर्ने कोइराला परिवार, जनका बुवा दाई बाबु बाजे सबै लागिकन स्थापना गरेको हो, त्यो परिवारको प्रतिनिधित्व गर्ने डाक्टर शेखर कोइराला उहाँ पनि पराजित हुनुभयो। ल ठिक छ, उहाँहरू दुवैजना त एउटा राजनीतिको मूल प्रवाहमा हुनुहुन्थ्यो। एउटा निर्वाचन क्षेत्र जहाँ झन्डै 2,500-3 हजार मान्छेलाई त्यो उम्मेदवारले रोजगार दिएको छ, उसको आज हैसियत कस्तो छ भने 10,000 रुपियाँ खर्च गरेर पनि उसले एउटा मत किन्न सक्ने उसको क्षमता छ। त्यो हो वाइवाई चाउचाउको मालिक विनोद चौधरी, उहाँ स्वयं पनि पराजित हुनु पुग्नु भएको छ। भनेपछि यहाँ मान्छेले व्यक्ति हेरेनन्, यसपटक पार्टी हेर, पार्टीमा पनि के छुट्यायो भने पुरानो र नयाँ छुट्यायो, र पुरानोको भनौँ न झमेलामा हामी पऱ्यौँ होइन। अनि अब केही परिवर्तन हुन्छ भन्ने आशाले मान्छेलाई अरू थरीलाई पत्याएका हौँ र राम्रो होस्, त्यो हाम्रो चाहना त सबैको त्यही हो।
तर यस्तो खडेरी परेको बेलामा नरनारायण शाह मनु यहाँ जितेको भए, विजय प्राप्त गरेको भए त राजनीतिक हाट त फरकै हुन्थ्यो होला नि।
फरक धेरै फरक त हुन्थेन हेर्नुहोस्, किनभने मैले अघि यहाँलाई निवेदन गरेँ मुलुकको संयन्त्र नै यति गाह्रो छ यसलाई सञ्चालन गर्न कि हामीले यद्यपि भन्ने बेला थुप्रै कुराहरू भनिदिन्छौँ होइन, तर कार्यान्वयन पक्ष यसको एकदमै जटिल छ होइन। अब मत तान्नका लागि थुप्रै सस्ता लोकप्रिय कुराहरू गरिन्छ जनताको चित्त बुझाउनलाई, मतदाताको मत तान्नलाई होइन, त्यो व्यवहारमा उतार्न एकदमै गाह्रो छ।
अच्छा भन्दा अब भविष्यमा फेरि पनि यस्तो सुअवसर प्राप्त गर्नुभयो र एकपटक नरनारायण शाहलाई फेरि भिडाउनुपर्छ, फेरि टिकट दिनुपर्छ भने तपाईँ तयार हुनुहुन्छ?
होइन, म यस्तो छ, मेरो आफ्नो कुरा के छ भने म निश्चित पनि मेरो आफ्नो व्यक्तिगत ऊ के छ भने म झन्डै झन्डै अब मेरो पनि उमेर पुग्न लागिसकेको छ, अब लामो समयसम्म म यसलाई तानिराख्न सक्दैन होइन। अब राजनीतिक दलकै मात्रै सेवा गरेर बस तिमी भने पनि म त्यसको लागि पनि तयार छु होइन।
नै टिकटको लागि एप्रोच गऱ्यो भने
नानी यस्तो छ, दाबी हुन्छ पनि होइन, नहुने होइन, अवश्य हुन्छ, किनभने फेरि एकचोटि हेरौँ न त भन्ने मेरो चाहना होला होइन। त पार्टीको दिनमा, पार्टीले भोलिको दिनमा होइन यो भन्दा अर्को चाहिँ ठिक छ भन्ने लाग्छ भने पनि पार्टीले त्यसको लागि पार्टी खुल्ला छ, म त्यो मेरो चित्त दुखाइ पनि हुँदैन होइन। र मलाई के लाग्छ भने पार्टीले अवसर देला कि भन्ने जस एउटा सम्भावना मात्रै मैले देख्छु, तर म त्यसको लागि लागि नै पर्छु भन्ने कुरा चाहिँ छैन है। फेरि यो पार्टीमाथि निर्भर हुने कुरा हो, पार्टीले जे निर्णय गर्छ त्यसलाई आत्मसात गर्छु।
पार्टीले तपाईँलाई अगाडि सार्यो भने तपाईँ सर्न तयार हुनुहुन्छ।
के समय अब एक चरण एउटा निर्वाचनको लागि भन्नुहोस् न, त्योभन्दा बढी म जाँदैन।
तपाईँ यो हार बेहोरिसकेपछि तपाईँ पार्टीमा निष्क्रिय भएर बस्नुहुन्न नि होइन, सक्रिय भएर बस्नुहुन्छ,
किन म सङ्गठनका लागि त म सक्रिय हुन्छु। हेर्नुहोस्, अहिले खालि के थियो भने लामो समयसम्म सङ्गठन चलाएको नै, सुन्नुहोस् न, लामो समयसम्म सङ्गठन चलाएको र अब थोडा बहुत गुनासाहरू मान्छे के थियो भने यो जनताको बिचमा कम जान्छ भन्ने कुरा थियो नि त, तपाईँले सुन्नुभयो होला।
लाग्नुहुन्छ। तर यो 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 हजुर
हामी सङ्गठनमा काम गर्ने मान्छेहरू जनताको बिचमा जान अप्ठ्यारो मान्छौँ। के कारणले अप्ठ्यारो मान्छौँ भने मेरो खालि काँग्रेसको मात्रै होइन, अन्य राजनीतिक दलको पनि त्यही हालत हुन्छ। के कारणले हामी जनताको माझ जाँदैनौँ भने एक त पार्टीकै थुप्रै काम कारबाहीहरू हुन्छन् आफ्ना होइन, त्यसलाई व्यवस्थापन गर्नेदेखि लिएर त्यसलाई दैनिक रूपमा सञ्चालन गर्नेदेखि लिएर यी यावत कुराहरूसँग हामी जोडिया हुन्छौँ। तर हामी जब जनताका बिचमा जान्छौँ नि, जनताले हामीबाट पनि केही आशा र अपेक्षा राखेको हुन्छन्। हामी जाँदा यो पिच बनाइदिनु पर्यो, यो पुल बनाइदिनु पर्यो। हामी सङ्गठनमा लागेका मान्छेहरूबाट त्यो के पुरा हुन सक्ने सम्भावना हो र? होइन। तर मान्छेको अपेक्षा त हुन्छ नि यो नेता हो भन्ने, अनि त्यो राख्दै गर्दा हामीले त्यो जनप्रतिनिधिका माझमा लगिदिने मात्रै काम गर्ने हो।
उसले
तर जनप्रतिनिधिले अब त्यसलाई कुन प्राथमिकताको साथ राख्छ राख्दैन त्यो हामी भन्न सक्दैनौँ। तर जब हामी उनका कुराहरूलाई भनौँ नतिजामा पुर्याउन सक्दैनौँ भने हामी कसरी जाने त जनतालाई फेस गर्नु?
तर यो मुभमेन्टले, यो चुनावले को नजिकको, को टाढाको, इमान्दार, कोही अलिकता चाप्लुसी कुरा गरेर मान्छे चिन्नु भयो नि है
यो एउटा मलाई फाइदा चाहिँ पुग्यो है।
के?
यदि मान्छेले भनौँ न अब पार्टीभित्रकै साथीहरूले पनि यदि यो कुरा पहिल्यै थाहा पाउँथे होइन, मनुषा यो निर्वाचनमा जित्दैन र मतान्तर यति धेरै हुन्छ भन्ने थाहा पाउँथे भने सायद त्यो हदसम्म खुलेर चाहिँ मेरा विपक्षमा जान सक्थेनन् होला होइन। त मलाई एउटा सजिलो र राम्रो पनि के भएको छ भने कमसेकम पहिचान भयो ती मान्छेहरूको होइन। कोही त खुलै रूपमै आउनुभयो होइन, र कोही चाहिँ अलिकति खुला रूपमा नआउन सक्यो भने भित्रभित्र उहाँहरूले आफ्नो गर्ने काम चाहिँ गर्नुभयो र तिनलाई मैले राम्रोसँग चिन्ने अवसर पाएँ। फेरि अर्को कुरा के गजबको भइदियो भने तपाईँको जो मसँग पराजित हुनुभएको थियो नि अथवा तेस्रो स्थानमा आउनुभएको थियो, उहाँ स्वयंले आएर मलाई एउटा लिस्टै दिनुभयो र के भन्नुभयो भने तपाईँप्रति मेरो चाहिँ सद्भाव छ होइन, शुभेच्छा सधैँ रहिराख्नेछ र तपाईँका यी मान्छेले मसँग चाहिँ थोडा बहुत आर्थिक मसँग सहयोग लिएका हुन् होइन, मैले तपाईँलाई यो दिएँ किनभने आइन्दा तपाईँ यिनसँग सतर्क रहनुहोला भनेर। म फेरि एकदम खुला दिलको मान्छे होइन।
तर कसैले चुनावमा लडाउनु र आफू लड्नमा फरक छ होइन?
र गजब कुरा के रहेछ थाहा छ, मैले त्यसमा देखेँ के भने चाहिँ 57 जना मान्छेहरू जो जिम्मेवार पदहरूमा छन् त्यो सबैको त्यसमा संलग्नता छ। अब मलाई लाग्छ उहाँले झुटमुटमा त्यो कुरा त लेखेर दिनुभएको छैन होला मलाई होइन। र मैले के लाग्यो भने यो अझ यिनलाई कारवाही प्रक्रियाहरू अगाडि बढायौँ भने यहाँ सङ्गठनै बस्दैन कि यो निर्वाचन क्षेत्रमा। अनि किन गर्ने, जसले आफ्नो सम्झ्यो उसले गरे, जसले आफ्नो सम्झेन उसले गरेन, बस त्यति कुरा हो।
अनि चुनाव ताका र चुनावपछि परिवारको साथ र सहयोग कस्तो रह्यो?
निकै भयो, निकै भयो। थोडा बहुत अलिकति मलाई अलिक बिजेको कुरा के भनेपछि म चाहिँ धेरै यो तपाईँको यो रुपियाँ पैसा खर्च गरेर लड्ने परिस्थितिमा थिइनँ, किनभने आफू पनि लामो समयसम्म बिचमा बिरामी भयो। एउटा पहिलो लडाइँ त मैले क्यान्सरसँग लडेँ, त्यसमा जितेँ। दोस्रो फेरि ठुलो दुर्घटना भयो, त्यसलाई जितेँ। अनि यो झन्डै नै तेस्रो लडाइँ हो भनौँ न होइन।
हो हो।
अब यसमा पराजित भए तापनि मलाई त्यस्तो ऊ चाहिँ लागेको थिएन, छैन। अहिले पनि मलाई त्यस्तो केही गइहाल्यो कि गुमिहाल्यो कि भन्ने त्यो फिल चाहिँ छैन।
त म मान्छेको पहिचान गर्न पाएँ, त्यो मेरो लागि सबभन्दा ठुलो उपलब्धि हो। अब भोलिको दिनमा म उनका लागि काम लागुला नलागुला त्यो आफ्नो ठाउँमा छ होइन, तर कमसेकम आफ्नो र परायो भन्ने कुरा त चिन्न त पाइयो नि नजिकबाट।
मान्छेको पहिचान, समयको व्यवस्थापन। अब भविष्यमा तपाईँले टिकट पाइहाल्यो, फेरि पुनः तपाईँले पार्टीलाई अगाडि सार्यो भने अब तपाईँको रणनीति फरक हुन्छ,
रणनीति भन्दा पनि अब न यस्तो यस्तो छ, रणनीति चाहिँ मेरो आफ्नो व्यक्तिगत केही कुराहरू चाहिँ हुन्छन्, व्यक्तिगत केही कुराहरू होइन।
चुनाव लड्ने रणनीति फरक होला नि त, तर पार्टीगत हुनुपर्छ।
उम्मेदवार चल्ने भनेको पार्टीको उम्मेदवार चल्ने भनेको पार्टीले हो कि पार्टीको योजनाले हो, पार्टीको चाहिँ तपाईँको चाहिँ रणनीतिले हो, उसले चल्ने हो। पार्टीको उम्मेदवारले कहिले पनि पार्टीलाई दरकिनार गरेर आफू एक्लो अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, हो कोही स्वतन्त्र उम्मेदवार छ भने आफू आफू खुसी हिँड्ला त्यो मान्छे, तर हामी चाहिँ कस्तो हुन्छ भने केही कुरासँग पार्टीसँगै बाँधिएका हुन्छौँ।
तपाईँ पार्टीमै हुनुहुन्छ, पार्टीको क्रियाकलापलाई विश्वास गर्नुहुन्छ, यसलाई केही परिमार्जित गर्नुपर्ने त्यसमा लाग्नुहुन्छ।
निश्चित मैले ठुलो अभ्यास गर्नुपर्ने छ पार्टीमा, किनभने जे कुराको अनुभव पछिल्लो बेलामा जुन मलाई अनुभव भयो नि, त्यसले यही ढाँचाले हामी अगाडि बढेर धेरै माथिसम्म पुग्न सक्दैनौँ है।
मैले यही कुराहरू सुन्न चाहेको थिएँ। तपाईँलाई मत दिने अथवा नदिने मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई मत दिने अथवा नदिनेसँग भन्दा पनि जसले मलाई विश्वास गर्नुभयो उहाँहरूप्रति म धन्यवाद होइन, आभारी पनि छु। कतिपयले जानेर, कतिपयले मलाई पहिचान गरेर, कसैले पहिचान नगरेर पनि हाल्नु भएको छ होइन। कोही निकै सक्रिय भएर पनि मलाई सहयोग गर्नुभएको छ, कोही निष्क्रिय भएर बस्दा पनि मलाई सहयोग गर्नुभएको छ। अनि यी सबै कुराहरूको जोडजाम गर्दै गर्दा मलाई के लाग्छ भने अहिलेको लागि समग्रतामा भन्नुपर्दा मलाई सबैले सहयोग गर्यो भन्न मिल्छ, किनभने या मसँग त्यसको प्रमाण हुनु पर्यो होइन। अर्काले भनेको भरमा त मैले अविश्वास गर्ने कुरा आउँदैन नि।
भनेकै भरमा
र समग्र रूपमा म के भन्न चाहन्छु भने जसले पनि मलाई मत दिनुभएको छ, विश्वास गर्नुभएको थियो, उहाँहरू सबैप्रति म नतमस्तक छु। र फेरि पनि यदि अवसर आयो खण्डमा होइन, यदि दियो पार्टीले मलाई अवसर भने म फेरि पनि तपाईँहरूको घरद्वारसम्म पुग्नेछु। र त्यस बिचमा मेरो आफ्नो भूमिका के रहन्छ भने म मेरो दैनिकी जसरी चलिरहेको छ अहिले पनि म बिहानदेखि नै सेवामा जुटिरहेको हुन्छु। अब कतिपय मान्छेलाई यो कुरादेखि अनभिज्ञता छ।
जनताको सेवा गर्न चाहिँ छोडिँदैन, जनताको सेवा गर्न छोडिँदैन।
म दैनिक बिहान 3 घन्टा जति म आफ्नो अफिसमा बस्छु यहाँ, र जे दैनिक रूपमा के समस्या आइपरेका छन् भने जनताका, तिनलाई फोन मार्फत हुन्छ या आफै स्वयं पनि गएर अथवा कसैलाई पठाइकन पनि ती कामहरू चाहिँ म गराउँछु। त्यो काम रोकिया छैन, किन मेरो बाजेको पालादेखि नै त्यो काम भइरहेको छ।
तपाईँको यो हारले तपाईँको त्यो क्रियाकलाप अथवा जुन तपाईँ अगाडि बढिरहनु भएको छ होइन, त्यसमा कुनै विचलन आउने छैन, कुनै रिस राग द्वेष पख मलाई चाहिँ साथ दिएन म पनि साथ दिन्न भन्ने किसिमका केही पनि छैन।
हजुर, नै कुनै पनि आउँदैन, एकदम मैले त्यो सुखै पाउँदैन काम। होइन होइन होइन, न हेर्नुहोस्, न मेरो बानी न व्यवहार होइन। हिजोका दिनमा आजभन्दा 67 वर्ष अगाडि मैले यहाँलाई सायद जानकारी गराएन, 67 वर्ष अगाडि 2015 सालमा मेरो बाजे लड्नुभएको यही निर्वाचन क्षेत्रमा, कैलाली कञ्चनपुर एउटा निर्वाचन क्षेत्र थियो। त्यति बेला पहिलो आम निर्वाचनमा जितेका मान्छे मेरो बाजे स्वर्गीय लोकेन्द्र बहादुर शाह होइन। त्यसै गरिकन पछि आएर पार्टीले अवसर दिएर जिल्ला विकास समिति कैलालीको सभापति बन्नुभयो स्वर्गीय मोहन बहादुर शाह। म तेस्रो पुस्ताको मान्छे हुँ होइन। त्यो मलाई के लाग्छ भने नि, हाम्रो आफ्नो जे जिम्मेवारी छ समाजप्रति त्योबाट हामी टाढा हट्दैनौँ र गरी नै राख्ने हो त्यो काम।
हजुर, अन्तमा के गुमाउनु भयो, के पाउनुभयो र के सिक्नुभयो?
हजुर, गुमाएको अब होइन, सिकाइ त धेरै ठुलो भयो होइन। सिकाइ त्यो के भयो भने
कहिलेकाहीँ त
जसलाई म नजिकको सम्झिन्थेँ ती वास्तवमा देखिनका लागि मात्रै नजिक हुँदो रहेछन्, तर आफूलाई आइपर्दा चाहिँ ती टाढै नै हुँदो रहेछन्। र मैले पाएँ के भन्दा अहिले यसबाट सिख पाएँ, सबभन्दा ठुलो कुरा एउटा केही लेसन पाएँ होइन। र अब गुमाएँ के भन्दा चाहिँ मैले मत गुमाएँ, मान्छेको विश्वास त्यति साह्रो जित्न नसकेको रहेछु मैले होइन। अब म भन्नुहोस् अथवा पार्टीसँगै जोड्नुहोस् मलाई होइन, जति मैले गर्नुपर्ने थियो त्यसमा अलिकति बल पुगेन भन्ने मैले महसुस गरेको छु। र भोलिका दिनमा अब आवश्यकता सम्झ्यो समाजले भने मलाई अवसर दिएला, सम्झेन भने सम्झेन, अब के गर्ने त्यसमा।
हरेक परिस्थितिको लागि तपाईँ तयार हुनुहुन्छ।
तयार छु, कमसेकम एक आउने निर्वाचनमा चाहिँ म त्यतिसम्म सक्छु, त्यसपछि म पनि धेरै यसमा लागि पर्नेवाला छैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो र मनका विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरा आफ्ना विचारहरूलाई जसरी व्यक्त गर्ने अवसर दिनुभयो यसप्रति पनि म आभारी छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावजीहरू, आजका अतिथि आदरणीय दाजु नरनारायण शाह मनुज्यूसँग मैले विगतमा निर्वाचनका विभिन्न किसिमका कुराहरू उहाँसँग मैले जान्ने बुझ्ने प्रयास गरेँ। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।